नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुने मिति तय भएको छ। त्यो मिति रामनवमीको दिन चैत 13 गते। त्यस दिन उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुनेछ। अहिले नै उहाँको कार्यकालको सफलताको शुभकामना। त्यसको अघिल्लो दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले शपथ ग्रहण गर्नुहुनेछ। यो मैले यसअघिको पनि एउटा भिडियोमा भनेको छु कि पहिला पहिलाको परम्पराभन्दा भिन्न देखिएको छ। सांसद पदको शपथ ग्रहण नगरिकन प्रधानमन्त्री पदको शपथ ग्रहण नगर्ने, पहिला त्यस्तो गरिँदैन थियो र यो सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन्द्र शाह, रवि लामिछाने लगायतका चारजना नेताहरू डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेका बीचमा सहमति भएको भनेर समाचारहरू सार्वजनिक भएका छन्। र योभन्दा अगाडिको अर्को एउटा सहमतिको प्रसङ्ग छ। त्यो सहमति हो रवि लामिछाने र बालेन्द्र शाहका बीचमा निर्वाचन अघि भएको सहमति। त्यो सहमति अनुसार नै आगामी निर्वाचनमा जितेपछि संसदीय दलको नेता बन्ने र प्रधानमन्त्री बन्ने, भावी प्रधानमन्त्रीकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई फ्लोरिङ गर्ने, त्यही ब्रान्डिङका आधारमा उहाँ निर्वाचित भएर आउनुभयो। त्यो सहमति रोचक छ। हुन त अहिले दुवैजना एउटै पार्टीका नेता हुनुहुन्छ, रवि लामिछाने र बालेन्द्र शाह। तर त्यति बेलाको सहमति बालेन्द्र शाहसँग भएको हो। त्यति बेला उहाँ कुन दलको नेता हो के हो केही पनि भनिएको छैन। काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा मात्रै उहाँको परिचय थियो। उहाँ अर्को पनि एउटा परिचयसहित हुनुहुन्थ्यो, त्यो परिचय त्यहाँ भनिएन सहमतिमा। उहाँ देश विकास पार्टीको नेता, भलै देश विकास पार्टीको नेताका रूपमा उहाँ कहिल्यै पनि प्रकट हुनु भएन। देश विकास पार्टीको अध्यक्ष अरू नै कोही हुनुहुन्थ्यो, अनन्तराज घिमिरे। त्यो पार्टीले सांसद पद प्रदेशसभाको सदस्यमा बागमतीमा जितेको पनि थियो। त्यसका एकजना नेता शैलेन्द्रमान बज्राचार्यले निर्वाचन जित्नुभएको थियो। तर बालेन्द्र शाह आफैमा त्यो पार्टीको नेताको रूपमा हस्ताक्षर गर्नुभएको होइन। लौरो अभियान, खबरदारी गर्ने लौरो प्रतीकको रूपमा रहेको अभियानका रूपमा बालेन्द्र शाहले काठमाडौँबाट मेयरमा चुनाव जित्नुभयो र हर्क साम्पाङले धरानबाट निर्वाचन जित्नुभयो। अहिले उहाँहरू अलग अलग पार्टीको नेता हुनुहुन्छ। ती प्रसङ्गहरू रवि लामिछाने र बालेन्द्र शाहको सहमतिमा आएनन्। आयो दुईजनाको सहमति, प्रधानमन्त्रीको रूपमा फ्लोरिङ गर्ने, ब्रान्डिङ गर्ने र उहाँ ब्रान्डिङ हुनु पनि भयो र प्रधानमन्त्री हुने निश्चित भएको छ। अब शपथ ग्रहणको मिति तय भएको छ। यहाँसम्म आइपुग्दा पार्टीले विभिन्न तयारी गरेको अन्दाज गर्न सकिन्छ। नेताहरू गम्भीर छलफलमा हुनुहुन्छ। बालेन शाह आफै सार्वजनिक त्यति हुनुभएको छैन जसरी अरू नेताहरूको दौडधुप देखिन्छ। उहाँ तयारीमा लाग्नुभएको अनुमान गर्न सकिन्छ, त्यस्तो भनिएको त केही छैन। तर त्यो सहमतिपछि अब अस्ति बिहिबारको चारजनाको सहमतिपछि अब 12 गते केन्द्रीय कमिटीको बैठक बसेर त्यो सहमतिलाई पनि अनुमोदन गर्ने, 13 गते शपथ ग्रहण गर्ने र केही मन्त्रीहरू नियुक्त गर्ने। अब मन्त्री नियुक्तिको कुरामा एकैचोटि सम्पूर्ण मन्त्री परिषदको पूर्णता दिने गरीको आकार आउँछ वा आउँदैन केही पनि भनिएको छैन। तर सैद्धान्तिक रूपमा के भनिएको छ भने पहिलाको जस्तो धेरैजनाको नेता पछिको मन्त्री परिषदको विस्तार गर्दै जाने, मन्त्रालयको सङ्ख्या बढाउँदै जाने, ठुलो सङ्ख्या बनाउने त्यो परिपाटी रोक्ने, त्यो उहाँहरूको घोषित एउटा कार्यक्रम भनौँ अथवा योजना भन्नुहोस्, त्यो आइसकेको छ। यसो गर्दा विभिन्न सरकारी प्रतिवेदनहरू पनि आएका छन्। काशीराज दाहालको नेतृत्वमा बनेको एउटा आयोग पनि थियो, त्यसले पनि मन्त्रालयको सङ्ख्या यति हुनुपर्छ भनेर तोकेर भनेको छ। विभिन्न ती सबै रेफरेन्सहरूका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै सङ्ख्याको मन्त्री परिषद बनाउने, ताकि राष्ट्रको ढुकुटी धेरै नेताहरूले दोहन गरेको नदेखियोस्। अब दोहन हुन्छ हुँदैन, सङ्ख्या घटाएर दोहन कम हुन्छ कि हुँदैन, त्यो कुराहरू हामीले देख्दै जाउँला। तर अहिलेले आशा गरौँ उहाँहरूले जुन सदिच्छा राखेको बताइरहनु भएको छ त्यस्तो हुन्छ। र मन्त्री कसलाई बनाउने? मन्त्री बन्न स्वाभाविक रूपमा त्यति ठुलो एउटा पार्टीमा दुई तिहाई झन्डै झन्डै जितेर सङ्घीय संसदमा पुगेको पार्टीका नेताहरू धेरैलाई मन्त्री बन्ने इच्छा हुन सक्छ। कसैले व्यक्त गर्नुभएको होला, कसैले धेरै बाहिरी रूपमा सार्वजनिक रूपमा म मन्त्री हुन्छु वा हुन्न भनेर त्यसरी चाहनाहरू कसैले व्यक्त गरिरहनु भएको छैन। त्यो राम्रो कुरा हो। दलभित्र स्वाभाविक रूपमा चाहनाहरू हुन सक्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला पहिला हामीले भनेको सुन्छौँ नि कि जान्नेलाई छान्ने भनेपछि विज्ञलाई मन्त्री बनाउने कुरा आयो, जसले जे विषयमा कन्ट्रिब्युट गर्न सक्छ त्यसलाई मन्त्री बनाउने कुरा आउँदाखेरि नै हामीले पहिला पनि कुरा गरेका छौँ, सबैको बिचमा एउटा ओपन सेक्रेट जस्तै छ कि डाक्टर स्वर्णिम वाग्ले जो अर्थ विषयका विज्ञ हुनुहुन्छ उहाँलाई अर्थमन्त्री बनाउने कुरा। अब अर्को पावरफुल मिनिस्ट्री भनेर भनिन्छ, को जाने हो त्यहाँ, त्यसमा जान्ने को हो त? पहिला त रवि लामिछाने गृहमन्त्री भइसक्नु भएको हुनाले उहाँले त्यसमा जान्नुहुन्छ, तर यसपटक रवि लामिछाने सरकारमा जाने विषयमा कुनै चर्चा छैन, भएको पनि छैन। विभिन्न कानुनी कुरा होलान्, मुद्दा मामिलाका कुरा होलान् अथवा राजनीतिक कुराहरू नै होलान्, रविजीले मन्त्री हुने कुरा छैन, उहाँले पार्टी सञ्चालन गर्ने कुरा छ। यो राम्रो पनि हो। हामीले पहिलाको एउटा सन्दर्भ सम्झ्यौँ भने पहिला बाबुराम भट्टराईलाई विज्ञ, अहिले पनि विज्ञ हुनुभयो उहाँ मानिनुहुन्छ, अर्थ विषयका, उहाँ इन्जिनियर, योजना विकासको विज्ञ मान्न मिल्छ। उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँको पार्टीको नेता पुष्पकमल दाहाल प्रचण्डले पार्टी सञ्चालन गर्नुभयो। त्यो सरकारको डेलिभरीको बारेमा धेरै प्रश्न उठेन, भलै त्यो सङ्क्रमणकालीन समय थियो, धेरै डेलिभरी दिने समय थिएन। जनतालाई चाहिएको, मतदाताले गरेको अपेक्षा नै सर्भिस डेलिभरी हो। पहिला सर्भिस भएन, सर्भिस दिने काम भएन, खालि शासन गर्ने काम मात्रै भयो। यो प्रश्न सुनेको मात्रै होइन, गरेर आएको, त्यो प्रश्नको औँला उठाएर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस कारणले यसका नेताहरूले सर्भिस डेलिभरीलाई तलमाथि गर्नै पाउनुहुन्न हो। त्यसका लागि त उहाँहरूले विज्ञलाई मन्त्री बनाउने हो भने अब जनताले छानेका विज्ञ, पार्टीले छानेका विज्ञ को कस्ता विज्ञहरू आउनुहुन्छ? कानुन पढेको मान्छेलाई कानुन मन्त्रालय, स्वास्थ्य पढेको मान्छेलाई स्वास्थ्य मन्त्रालय। अब गृहको कुरा कसलाई? चर्चामा आएका नामहरू छन्, त्यो हुन्छ हुँदैन भन्न मिल्दैन, तर चर्चामा आएका नामहरू छन् कि काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख भएकै राजु पाण्डेलाई गृहमन्त्री बनाउँछन् कि भन्ने अनुमानका आवाजहरू पनि सुनिन्छन्। तर होइन, यसका उपसभापति डिपी अर्याल पो बन्दै हुनुहुन्छ त भन्ने कुरा पनि आएका छन्। यी आएका कुराहरू, विभिन्न नामहरू आएका छन्। अमरेश कुमार सिंहले कडा दाबी गर्नुभएको छ परराष्ट्र मन्त्रालयमा भन्ने कुराहरू आएका छन्। उहाँ आफैले सार्वजनिक रूपमा भन्नुभएको देखिँदैन, तर अरू मान्छेहरूको पनि नाम आएको छ। यसरी सरकार गठनमा कमसेकम हामीले के अपेक्षा गर्न पाउनु पर्यो भने विगतमा जस्तो व्यक्तिगत चाहना, व्यक्तिगत लालसा, पदप्रतिको व्यक्तिगत आकाङ्क्षाका कारणले दलहरूभित्र डिसग्रन्टमेन्टको स्थिति बन्नु भएन, दलहरूभित्र असन्तोषको कारण पद हुनु भएन। दलहरूभित्र असन्तोषको कारण पद पहिला पनि थिएन भन्नेहरूले भन्न सक्छन् कि देश सेवा गर्नका लागि म एउटा प्रभावशाली मन्त्रालयमा प्रभावकारी काम गर्न चाहन्थेँ, त्यस कारणले मैले दाबी गरेको हुँ भन्ने तर्क दिन सकिन्छ। अहिले पनि त्यस्तो तर्कहरू नसुनिने सम्भावना नै छैन भन्न मिल्दैन, सुनिन सक्छ त्यस्तो आवाज, आफ्नो इच्छा हुनसक्छ। तर फेरि पनि सरकार गठनकै समयदेखि त्यस्ता खालका आवाजहरू सुनिन थाल्यो, मैले पद पाइनँ भन्ने। अब सभामुखको कुरामा एउटा कुरा आएको छ कि सभापति रवि लामिछानेले सरकार गठनको कुरा सँगसँगै सभामुखको सन्दर्भमा युवालाई बनाउनुपर्छ भनेर भन्नुभएको छ भन्ने कुरा आएको छ। नाम चाहिँ आएको छैन। स्वाभाविक रूपमा अहिले निर्वाचन जितेर आउने राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि सांसदहरू हुनुहुन्छ धेरैजसो युवा हुनुहुन्छ, जो भन्दा पनि युवा नै बन्ने जस्तो लगभग पनि देखिन्छ, तर त्यसमध्ये पनि अलिकति बढी उमेरले बढी वा कमको कुरा आउन सक्छ। धेरै पदहरू, मन्त्री मात्रै होइन, म त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सांसदहरूलाई आग्रह गर्न चाहन्छु यहीँबाट भने कि मन्त्री भनेको सीमित सङ्ख्यामा 15-20 जना, अहिले 18 जना 15 जनाको कुरा आएको छ, त्यति मात्रै होइन, पदका लागि नै मात्रै हो भने पनि पद पनि काफी छन्। संसदमा सभामुख उपसभामुख त हुँदैन तपाईँहरूको, किनभने उपसभामुख विपक्षीलाई हुनुपर्ने व्यवस्था छ। विभिन्न संसदीय समितिहरू छन्, त्यसबाहेक पनि संसदमा बसेर गर्न सकिने तमाम कामहरू छन् जो पहिला भएन। यहाँहरूले नै भनेर आउनुभयो कि संसदलाई रबर स्ट्याम्प बनाइयो, नेताहरूको आदेश परिपालक जस्तो बनाइयो, त्यस कारणले जनताको विवेकको प्रतिनिधित्व गरेर आएका मान्छेहरूले यहाँ आएर आफ्नो विवेक प्रयोग गर्न पाएनन्, यस्तो कुराहरू आएको छ। तपाईँहरूले पनि भन्नुभएको छ भने तपाईँहरू नीति निर्माता हो। मैले निर्वाचन अघिको छलफलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि अरू पार्टीका नेताहरूसँग पनि भनेको छु कि सांसदहरू विकास निर्माता हुन् कि नीति निर्माता हुन्, तपाईँहरू प्रष्ट हुनुपर्छ। तपाईँहरू नीति निर्माता हो, तपाईँहरूले नीति बनाउने हो, विकास गर्नका लागि नीति, सुशासनको नीति, देश निर्माणको नीति, यो नीति बनाउने काम हो भने कार्यान्वयनकारी निकाय, कार्यकारी अधिकार मन्त्रीमा हुन्छ, राज्यको शक्ति पद अनुसारको हासिल गरिन्छ र त्यस आधारमा व्यक्तित्व बनाउँछु, त्यस आधारमा राजनीतिमा माथि जान्छु भन्ने लालसा राखेर, उद्देश्य राखेर अलिकति पनि तपाईँको अहिले नैदेखि सङ्केतहरू देखिन थाल्यो भने प्रष्ट रूपमा सबैले देखिने गरी के भन्न सकिन्छ भने त्यस्तो प्रवृत्तिले न त जनताको विश्वास जित्न सकिन्छ, न त पार्टीभित्रको आफ्नो स्पेस नै सम्मानजनक बनाउन सकिन्छ, न त भन्दै आइएको अरूले गर्न नसकेको काम, सामान्य कुरा सर्भिस डेलिभरी जनताको ठुलो अपेक्षा छैन। सर जीवनलाई कठिन नबनाइदिनुहोस्, सहज बनाउनुहोस्, सहज बनाउने आग्रह छ नागरिकको, मतदाताको भने त्यो तपाईँले गर्नुपर्ने छ। त्यसबाहेक अहिले हामी देखिरहेका छौँ अरबको खाडीमा काम गर्ने नेपालीहरूको सङ्ख्या सालाखाला 20 लाख छ, युद्धग्रस्त छ अहिले त्यो क्षेत्र। त्यहाँका नागरिकहरूलाई नेपाल ल्याउनु पर्नेछ। फेरि अर्को श्रम बजारमा तपाईँ खोजी गर्दै हिँड्नुहुन्छ कामका लागि कि नेपालभित्रै उहाँहरूलाई काम दिनुहुन्छ, त्यो सबैभन्दा ठुलो दायित्व छ। अर्थतन्त्रका बारेमा धेरै अपेक्षा गर्न सकिन्छ, धेरैले अपेक्षा गरेको पनि देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेसँग। उहाँको वैचारिक आधारका कुरालाई लिएर प्रश्न उठाउने गरिएको छ, उहाँले कस्तो अर्थतन्त्रको पक्ष पोषण गर्नुहुन्छ त्यो प्रश्न गर्ने गरिएको छ। तर प्रश्नका बीच प्रश्नका लागि प्रश्न गर्नेहरूसँग कसैले केही गर्न सक्दैन। तपाईँले त्यो प्रश्नको जवाफ कामबाट दिनुभयो, तपाईँको सरकारले त्यो जवाफ कामबाट दियो भने त्यो नै अहिले मानिसहरूले चाहेको कुरा हो, नागरिकले चाहेको कुरा हो। त्यस कारणले अहिले सरकार गठनको सन्दर्भमा केही नामहरू मिडियाबाट बाहिर आएका छन्, केही नामहरू पार्टीका नेताहरूको भावभङ्गीमा, सामाजिक सञ्जालमा देखाइएको भावभङ्गीमाबाट पनि अन्दाज गरिएका छन्। हामी नीति निर्माता हौँ, हाम्रो नीतिले, हामीले बनाउने कानुनले विधि निर्माता पनि हौँ। हामीले बनाउने नीति र विधिले देशको भविष्य बनाउने हो, विकास त्यसरी गर्ने हो भन्ने कुरामा प्रष्ट भएर तपाईँहरूले सरकार बनाउनु भयो भने तपाईँले जसरी ब्रान्डिङ गरेर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने अवस्था आइपुग्यो। यो सिन सबैको हामीले देखेका छौँ। कुनै बेलामा नेपाली कङ्ग्रेसका नेता बीपी कोइराला भगवान सरह मानिनुहुन्थ्यो, कुनै बेलामा नेकपा एमालेका नेताहरू खास गरी मदन भण्डारीको कुरा गर्नुहुन्छ भने उहाँको भाषण सुन्न मात्रै लाखौँ मान्छेहरू ओहिरिन्थे। कुनै बेलामा बाबुराम भट्टराईलाई हेर्नको लागि बानेश्वरमा प्रहरीले लाठीचार्ज गरेको छ भिड भएर। प्रचण्डको व्यक्तित्वलाई लिएर मान्छेहरू वशीभूत भएर उहाँलाई हेर्नको लागि भिड लाग्थ्यो। आज समय फेरिएको छ, उहाँहरू त्यो एउटा बजारको गर्मीबाट बाहिर पुग्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त्यसमा आउनुभएको छ। बालेन्द्र शाहले त्यो एउटा आइकोनको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। पूर्व जुन उदाहरणहरू मैले भने, स्टारडम सधैँ रहँदैन, चाहे सिनेमामा होस् चाहे राजनीतिमा होस्। त्यो स्टारडमको मार्केटमा मेन्टेन गर्ने कुरा सबैभन्दा ठुलो कुरा हो। त्यसको लागि तपाईँले गर्ने काम सबैभन्दा ठुलो कुरा हो। त्यसका लागि मैले अर्तिबुद्धि दिन खोजेको होइन, नागरिकको अपेक्षा बताउन खोजेको हो। नागरिकले देखेको सिनलाई एउटा दोहोऱ्याएर बताइदिन खोजेको मात्रै हो कि हामीले नै देखेको सिन, हामीले नै देखेका दृश्यहरू यसरी पर्दा झर्दै र फेरिँदै गएका छन् कि एकपछि अर्का दृश्यहरू आएका छन्। पात्रहरूले दोहोऱ्याएर आफूलाई स्टारडम मेन्टेन गर्न पाएका छैनन्, अवसर नै पाएका छैनन् र सबैलाई यस्तो समय आउँदैन। एउटा खास कालखण्डमा खास काम गर्यो भने मात्रै त्यसको इम्प्याक्ट रहन्छ। हो, यसमा आउने सरकार, त्यसको टिमको नेतृत्व गर्न लाग्नुभएको टिम बालेन र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो गर्ने एउटा अवसर छ, त्यसो गर्न सक्नुहोस् उहाँहरूले भन्ने शुभकामना दिन चाहन्छु। तपाईँको भलो होस्। नमस्कार।